थाकस जिल्ला सचिव तथा थारू पत्रकार सङ्घ केन्द्रीय अध्यक्ष सन्त कुमार चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी थाकस जिल्ला सदस्य बबिता चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थाकस क्षेत्र नम्बर 6 का सभापति राधा चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर बसिदिनु होला। राधा चौधरीज्यूलाई पनि अगाडि ड्यासमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी थाकस क्षेत्र नम्बर 7 का संस्थापक अध्यक्ष जङ्गीराम चौधरीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ सहसचिव राजु चौधरी र कोषाध्यक्ष कृष्ण आचार्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेस सेन्टर अध्यक्ष राजेन्द्र आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आयोजक समितिका साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 11औं खिचरा महोत्सवका टिकट संयोजक प्रोफाउन्ड एजुकेसन एन्ड भिजा सर्भिसका अमृत श्रेष्ठज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो विभिन्न संस्थाहरूले आयोजक सहआयोजकको रूपमा यसमा प्रायोजन गर्नुभएको छ। सम्पूर्ण पदाधिकारीहरू आइपुग्नु भएको छैन, उहाँ आइसक्नुभयो भने फेरि पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आजको यस प्रेस मिटमा स्वागत मन्तव्यको लागि आर्थिक समितिका संयोजक नारायण प्रसाद महतोज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो 11औं खिचरा महोत्सवका संयोजकज्यू र 11औं खिचरा महोत्सवका सहसंयोजकज्यूहरू, यसपटक हामीले चाहिँ 11औं खिचरा महोत्सवलाई अझै व्यवस्थित गर्नको लागि हाम्रो प्रतिनिधिज्यूहरूलाई खिचराको सहसंयोजक तिनवटा थारू वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ सहसंयोजकको भूमिकामा जिम्मेवारी दिएका छौँ। आदरणीय अध्यक्षज्यूहरू, यसै गरी यो खिचरा महोत्सव स्थानका वडा नम्बर 5 का अध्यक्ष सतरनाथ सुवेदीज्यू, ड्यासमा आसीन थारू कल्याणकारिणी सभाका पदाधिकारीहरू, साथै 11औं खिचरा महोत्सवका विभिन्न समितिका सदस्य साथीहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई 11औं खिचरा महोत्सव 2082 जानकारी दिने उद्देश्यले आयोजन गरेको पत्रकार सम्मेलनमा यो बिहानको न्यानो तातो पारिलो घाममा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो हामी आजको पत्रकार सम्मेलन थोरै ढिलो हामीले अगाडि नै गर्नुपर्थ्यो, अलिकति हाम्रो तयारीले नपुगेको कारणले हामी थोरै ढिलो गरेको भएको छ, त्यसको लागि हामी क्षमाप्रार्थी छौँ। यहाँ उपस्थित सम्पूर्ण पत्रकारहरूलाई यो थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 7 को तर्फबाट र यो 11औं खिचरा महोत्सव 2082 को तर्फबाट यहाँहरूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा हृदयदेखि धन्यवाद ज्ञापन गर्दै आजको 11औं खिचरा महोत्सवको पत्रकार सम्मेलनमा यहाँहरूलाई स्वागत गर्दछु। धन्यवाद। स्वागतम, स्वागतम, धन्यवाद।
नारायण प्रसाद महतोज्यूलाई। हामीले धेरै लामो कार्यक्रम गर्दै छैनौँ, एकदमै छोटोमा हामीले कार्यक्रम सकाउँदैछौँ। मैले आसन ग्रहणलाई जोड्न चाहेँ। नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष बसन्त पराजुलीज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपाध्यक्ष शान्ता अधिकारीज्यू लगायत सम्पूर्ण पदाधिकारी पत्रकार साथीहरूलाई यथास्थानमा आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस 11औं खिचरा महोत्सवको बारेमा जानकारी गराइदिनु हुन मूल आयोजक समितिका संयोजक कृष्णलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बसेरै बोल्नु न, सबभन्दा बसेरै बोल्नु राम्रो हुन्छ ल। बसेरै बोल्नु, सबभन्दा बसेरै बोल्यो भने राम्रो हुन्छ।
धन्यवाद हाम्रो उद्घोषक मित्र सहसंयोजक म्यानेजर महतोज्यू। राष्ट्रिय एकता विविधता हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचानको हाम्रो स्लोगनका साथ आज हाम्रो 11औं खिचरा महोत्सवको यो प्रेस मिट हुन गइरहेको छ। त 11औं खिचरा महोत्सव 2082 पत्रकार सम्मेलन 2082 पुस 27 गते 11औं संस्करणको खिचरा महोत्सव 2082 बारे जानकारी दिने उद्देश्यले आज आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुने आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, 5 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यस्तै मूल आयोजक समितिका सह आयोजकज्यूहरू र जिल्ला कमिटीका सदस्य मित्रहरू, त्यस्तै विभिन्न उपसमितिका संयोजकज्यूहरू लगायत उपस्थित सम्पूर्ण खिचरा महोत्सव 2082 मूल आयोजक समितिको संयोजकको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। प्रत्येक वर्ष माघ 1 गते पर्ने खिचरा पर्वको पावन अवसरमा 2070 सालदेखि थारू कल्याणकारी सभा क्षेत्र नम्बर 7 चितवनले खिचरा महोत्सव गर्दै आइरहेको बेहोरा अवगत नै छ। सुल्तानाको स्कुलको चौरबाट सुरु भएको खिचरा महोत्सव खैरनी माविको चौर हुँदै खैरनी 5 गौचरणमा 11औं संस्करणको सङ्घारमा छौँ। महत्त्व यस वर्ष महोत्सवको यस वर्ष पुस 29 गतेदेखि माघ 10 गतेसम्म हुने जानकारी गराउन चाहन्छु। महोत्सवलाई यहाँसम्म ल्याइ पुर्याउन पत्रकार तथा सञ्चारकर्मी मित्रहरूको सबैभन्दा अहम भूमिका रहेको हुनाले यहाँहरूको योगदानको कदर गर्दै विगत वर्षहरू झैँ यस वर्ष पनि दुईजना उत्कृष्ट पत्रकार मित्रहरूलाई सम्मान कार्यक्रम नगदसहित सम्मान गर्ने परम्परालाई निरन्तर दिनेछ। 11औं संस्करणको महोत्सवलाई भव्य र सभ्य रूपमा सफलतापूर्वक सम्पन्न गर्नको लागि खैरनी नगरपालिका सम्पूर्ण जनप्रतिनिधिहरू, थारू कल्याणकारी सभा चितवन क्षेत्र नम्बर 7 का संयोजक कृष्णलाल चौधरीको संयोजकमा 351 सदस्यीय मूल आयोजक समिति तथा 15वटा विषयगत समिति गठन गरिएको छ। खैरनी नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष म्यानेजर महतो, वार्ड नम्बर 9 का वडा अध्यक्ष बन्धुराम महतो र वडा नम्बर 10 का वडा अध्यक्ष चन्द्रविक्रम चौधरी तिनैजना महोत्सवको सहसंयोजकको रूपमा रहनुभएको छ। यो महोत्सवको प्रमुख उद्देश्य थारू कल्याणकारी सभा संस्कृतिको संरक्षण तथा थारू खानाका परिकारहरू प्रवर्धन गर्नु नै प्रमुख उद्देश्य रहेको जानकारी गराउँदै महोत्सवमा सबैको पहुँच बढाउन प्रवेशमा तफसिल अनुसारका व्यवस्था गरिएको छ। माघ 1 गते हरेक दिन, माघ 1 गते बाहेक हरेक दिन दिउँसो 1 बजेसम्म निशुल्क प्रवेश गर्न पाइने व्यवस्था मिलाइएको छ। दिउँसो 1 बजे पश्चात प्रवेश टिकट शुल्क
अनि त्यो ठिक छ, अडियो।
रु
अडियो हामीलाई चाहिन्थ्यो।
त्यति ठिक छ नि त।
होइन ल।
आउँछ कि त्यहाँ राखेर
कन्टिन्यू गर्नु के?
100 रहनेछ। विद्यार्थीका लागि रु 70 कायम गरिएको छ। थप सुविधा लिन चाहने अवलोकनकर्ताहरूको लागि विशिष्ट प्रवेश टिकट रु 200 ऐच्छिक लाग्नेछ। ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई निशुल्क प्रवेश गरिनेछ र पार्किङ पूर्ण रूपमा निशुल्क गरिनेछ। महोत्सवका थप आकर्षकहरू। महोत्सवलाई थप आकर्षण बनाउनको लागि यस वर्ष तफसिल अनुसारको आकर्षण थप गर्न लागि छ। थारू आर्ट ग्यालरी निर्माण गर्ने, महोत्सव परिसरमा बौद्धनाथ गुम्बा निर्माण गर्ने, अपेरा हाउस निर्माण गरिने, प्रतियोगितात्मक कृषि तथा उपज प्रदर्शनीको सम्पूर्ण योजना तथा व्यवस्थापन खैरहनी नगरपालिकाबाट गरिने। विविध खिचरा महोत्सव उद्योग, व्यापार, कृषि तथा पर्यटन प्रवर्धन, स्थानीय कला संस्कृति प्रवर्धन, स्थानीय स्तरमा उत्पादित वस्तुहरूको प्रवर्धन गराउन 150वटा स्टल रहनेछ। थारू जातिका लगायत विभिन्न जातिका खानाका प्रकारहरू बिक्री वितरणको लागि 24वटा होटल स्टल रहनेछ। सांस्कृतिक कार्यक्रमहरू महोत्सव अवधिभर हरेक दिन थारू सांस्कृतिक कार्यक्रमहरू हामीले विशेष प्राथमिकतामा राखेका छौँ। महोत्सवको विविध सांस्कृतिक कार्यक्रम राष्ट्रिय तथा स्थानीय कलाकारको योजना प्रस्तुत गरिनेछ, बेजोड प्रस्तुति गरिनेछ। महोत्सवको संरक्षण तथा सहयोगी संस्था खैरहनी नगरपालिका थारू कल्याणकारी सभा चितवन संरक्षकको रूपमा रहने अवगत गराउन चाहन्छौँ। महोत्सवलाई सफल पार्नका लागि गोर्खा ब्युररी प्राली प्रायोजक र कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह सह प्रायोजकको रूपमा रहनेछ। अन्तमा खिचरा महोत्सव 2082लाई सफल बनाउन आफू आबद्ध संरचना माध्यम र व्यक्तिगत माध्यमबाट पत्र प्रचार प्रसार गरी संरचनात्मक सहयोगको लागि सम्पूर्ण पत्रकार सञ्चारकर्मीहरूलाई अपेक्षा गर्दछौँ। कृष्णलाल चौधरी, संयोजक, मूल आयोजक समिति, 2011औँ खिचरा महोत्सव 2082। हस् त, धन्यवाद।
के कस्तो यहाँको सुविधा, यहाँको अवस्था कस्तो छ भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ र सम्पूर्ण पत्रकारज्यूहरूमा 11 खिचरा महोत्सवको बारेमा केही जिज्ञासाहरू छन् भने फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
यो टिकट छ नि, यो 200 के को हो? यो चाहिँ अलिअलि स्पष्ट पारिदिनु पऱ्यो कि टिकट दर अलिक बुझिएन।
1 बजीसम्म पैसा नलाग्ने, 1 बजेपछि टिकट लाग्ने।
त्यो किन हो त्यस्तो गरे हो बताइदिनु त।
धन्यवाद। हजुर,
यो
सुरुमा तपाईँले खिचरा भनेको के हो भने भनिदिनु न प्रश्न।
अनि जस्तो यो खिचरा महोत्सव भनेर बाहिरबाट बुझ्दाखेरि चाहिँ अब यो विशेष गरेर थारूहरूको संस्कृति संस्कार जगार्नका लागि आयोजना गरिएको हो भन्ने पनि छ।
पर्छ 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 जसको नाममा एउटै नाम
त्यही अनुसारको मान्छेहरूले त्यही हेर्नका लागि पनि यहाँ आउने गर्छन् होइन। तर तपाईँहरूले चाहिँ अब अहिले चाहिँ यो ओपेरा हाउस भनेर जोड्नु भएछ होइन। अब यो पछिल्लो समय अब यो आफ्नो संस्कृति आफ्नो देशको संरचना भन्दा पनि बाहिरी देशको फेसन के ले अरू महोत्सवहरू चाहिँ गाजिसकेका छ। अब खिचरा महोत्सवमा पनि अब ओपेरा हाउस स्थापना गर्ने, तर हाम्रा संस्कार संस्कृतिसँग रिलेटेड अरू संरचनाहरू चाहिँ नबन्ने हो कि यो किन खास हामीले चाहिँ ओपेरा हाउस लिन थाल्यौँ, यो अलिकति प्रश्न पारिदिनु।
भनेको यो थारूहरूको नयाँ वर्षको उपलक्ष्यमा यो पौषमा
ओपेरा हाउस होइन, म गर्छु पछाडि
पकाउने र माघमा खाने यो नयाँ वर्ष थारू सम्बत अहिले चाहिँ 2649 वर्ष हाम्रो थारू वर्ष त्यो छ।
टिकटको विषयमा
त्यसैले त्यो नयाँ वर्षको हाम्रो यो थारूहरूको चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा खिचरा पहिल्यैदेखि परम्परादेखि नै चलिआएको हो। यो महोत्सवको रूपमा चाहिँ केवल 11औँ सञ्चालन भइरहेको छ, तर खिचरा परम्परादेखि नै हाम्रो 2449 वर्ष सम्बत त्यही भएर यो थारू सम्बत छ। यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ मनाउने कार्यक्रम हो।
यो परिकारहरू के के पाक्छ भनिदिनु न सरसर्ती।
यसमा चाहिँ परिकार खास गरिकन चाहिँ खिचरामा चाहिँ त्यो अनन्दीको चामल 30 गते भिजाउने र 1 गते त्यसलाई चाहिँ त्यसलाई डल्लो पारेर चाहिँ खाने र पकाएको 30 गते माछा, विशेष गरिकन चाहिँ हरेक चाडपर्व थारूहरूको चाहिँ मछुवारी भन्ने भनिन्छ। त्यो अगाडिको दिनलाई चाहिँ मछुवारी, तर अहिले त्यो परम्परा अहिले चाहिँ लोप हुँदै गएको छ मछुवारी।
उता हेऱ्यो कि उता हेर्नु, उता हेर्नु, उता हेर्नु।
तर अहिले हामीले यो खिचरामा चाहिँ त्यो लोप भएको छैन। मछुवारी पहिलो दिन चाहिँ 30 गते मार्ने, त्यो दिन बेलुका पकाउने र 1 गते त्यो खाने है, त्यो परम्परा त्यसरी। अब यहाँ चाहिँ अब विभिन्न त्यसको विभिन्न किसिमको परिकारहरू, थारू परिकारहरू यहाँ आउँछ यहाँ महोत्सवमा चाहिँ। अनि अर्को कुरो यो हामीले चाहिँ यो 1 बजेदेखि र त्यो अरू कुरा चाहिँ होइन, सहसंयोजकले भन्नु नै हुनेछ। ओपेरा हाउसको बारेमा हाम्रो संस्थापकले भन्नुहुन्छ। होस्।
धन्यवाद संयोजकज्यू र पत्रकार मित्रहरूको जिज्ञासामा मैले दुईटा क्वेसनको यहाँ प्रश्न पार्न चाहेँ। जस्तो 200 टिकट किन भनेर क्वेसन आयो र यसपालि हामीले खिचरालाई एउटा परिष्कृत रूपमा अगाडि लैजाने किसिमले चाहिँ हाम्रो यो समितिको सोच अनुसार अगाडि बढाएका छौँ। यो 200 किन भनेको एउटा हामीले यसमा विशिष्टीकृत भनेर टिकटको व्यवस्थापन गर्दैछौँ, ताकि जस्तो योभन्दा अगाडि जनरलमा हामीले विद्यार्थीको लागि 70 र जनरलमा 100 र विशिष्टीकृतको लागि 200 राखेका छौँ। यो 200 राख्नुको कारण जस्तो जनरलमा सबैजना जाँदा त्यहाँ भिडभाड हुने, यदि कोही म एकदमै सुरक्षित भएर बसेर आफ्नो फ्यामिलीसहित म कार्यक्रम हेर्छु भनेर चाहिँ मात्र हामीले 200 राखेका छौँ। यसमा 200को काट्नै पर्छ भन्ने छैन, स्वैच्छिक रूपमा जसलाई मन लाग्छ 200को टिकट काट्न उहाँ चाहिँ सुरक्षित भएर हेर्नको लागि चाहिँ होइन, त्यसको लागि असुरक्षा होइन, जनरलमा एउटा भिडभाड हुने भयो होइन, त्यसको लागि हो छुट्टै हामीले त्यसको व्यवस्थापन गर्दैछौँ होइन।
भने सांस्कृतिक कार्यक्रममा अगाडि छुट्टै व्यवस्था गरेको त्यसरी सुरक्षा त सबैलाई चाहियो।
त्यो भनौँ न, सुरक्षित भन्दाखेरि के हुन्छ भने अरू 100 टिकट नआउने भन्दा चाहिँ फेरि उनीहरू असुरक्षित हुने भन्ने कुरा चाहिँ आयो क्या तपाईँहरूको चाहिँ दुविधा आयो। जस्तो अब अघि तपाईँ भन्नु यत्रो 11औँ भनेर ल्याउनु भएको छ, तपाईँहरूको थारू सम्मत त्यहाँ उल्लेख गर्नुभएको छैन क्या तपाईँहरूले।
होइन होइन,
तपाईँहरूको जग्गामा ओपेरा हाउस बनाउन तपाईँहरू तयार हुनुहुन्छ, त्यहाँ त्यो सम्मत चाहिँ अलि ठुलो देखिने गरी त्यो आउनु पऱ्यो नि त, त्यसैले पनि त प्रश्न होला नि त, होइन?
यस्तो छ हाम्रो संयोजकज्यूले योभन्दा
यो तपाईँहरूको संस्कृति जग्गामा भने नि कमाउने होइन, विगतदेखि नै त्यो खालको। अब जस्तो अब अहिले मदिरा निषेध गरिरहेछ, अझ थारू समुदायहरूमा त यो मदिराले विभिन्न खालको घटना घट्यो भनेर चाहिँ उनी भइरहेछ।
उत्तर दिँदै हुनुहुन्छ क्या उत्तर?
पर्नु।
मदिरालाई मुख्य प्रायोजक लिनु भएको छ तपाईँहरूले।
म उठेर बोलेँ है,
एन्सर आउँदैछ क्या?
म थोरै बोलेँ। हाम्रो राजेन्द्रजीकै प्रश्नमा पहिला म गएँ है।
ल ल
मुख्य प्रायोजक किन हाम्रो चाहिँ गोर्खा ब्रुअरी भन्ने विषयमा म अब साथीहरू यहाँ सबै समुदायका साथीहरू छौँ, माइन्ड नगर्नु होला। हामीले विभिन्न कम्पनीहरूमा प्रपोजल लिएर गयौँ, तर हाम्रो सबै प्रपोजल अस्वीकार गरियो के। थारू समुदायले आयोजना गरेको महोत्सव भएको कारणले हाम्रो प्रपोजल अस्वीकार गर्यो। हिजोको दिनमा हामी प्रायोजक रूपमा तपाईँलाई सहयोग गर्छौँ भनेको संस्थाले पनि पछि अब ब्याक हट्नुभयो। यत्रो कार्यक्रम आयोजना गर्नलाई त हामीलाई कतै कतैबाट त फन्ड त चाहियो। त्यो फन्ड जुटाउनलाई हामीले गोर्खा ब्रुअरीलाई आग्रह गरेर उहाँले हामीलाई स्पोन्सर गर्नुभएको। यो कतै सेटिङ होइन, उहाँहरूलाई हाम्रो महोत्सव सफल बनाउनको लागि हाम्रो आग्रहलाई स्वीकार गरेर प्रायोजक गर्नुभएको हो। धन्यवाद। अर्को जुन यो 100 र 200को टिकट छ नि, थोरै यसमा म 100 र 200को टिकट के हो भने थोरै अलिकति यहाँ प्रश्नले असुरक्षित सुरक्षित भन्दा पनि कतिपय हाम्रै व्यक्ति छ नि, अलिकति अगाडि नै फ्रन्ट लाइनमा अलिकति आरामदायक तरिकाले हेरौँ भन्ने जुन एउटा सोच छ नि, त्यसलाई पनि एउटा चाहिँ मध्यनजर गर्दै हिजो दिनमा आयो अर्को अगाडि बसेर हेर्ने ठाउँ छैन भन्ने साथीहरू पनि छन्, उहाँहरूलाई पनि एउटा ट्राई गरौँ न, एउटा यो के हुन्छ यसलाई हामीलाई पनि एउटा नयाँ केही आयाम हुन्छ कि भनेर त्यो एउटा सुरक्षा र दृष्टिकोणले भन्दा पनि विशेष टिकट चाहिँ आयो हामीले, त्यो अनिवार्य होइन, इच्छुक साथीहरूले चाहिँ 200 टिकट लिएर हाम्रो चाहिँ अर्कै छुट्टै एउटा विशेष कक्ष भनेर बनाएका छौँ, त्यहाँ बसेर चाहिँ उहाँहरूले महोत्सवको चाहिँ भनौँ न सांस्कृतिक कार्यक्रमहरू अवलोकन गर्न सक्नुहुन्छ। र 1 बजे के छ भने हामीले हिजोको दिनमा चाहिँ बिहानदेखि टिकट लाउँदाखेरि यहाँ स्थानीय जति पनि स्थानीय समुदायका छन्, स्थानीय छन्, अब कति पनि अब स्थानीय यहाँ चाहिँ अब धेरै प्रायः जसो हेर्दाखेरि चाहिँ अलि भनौँ न आय स्थिति चाहिँ कमजोर भएका साथीहरू यहाँ नजिक हुँदा पनि हामीले बिहान 10 बजी जाँदा टिकट काट्ने भएको गुनासो, जनगुनासो आएको कारणले हामीले स्थानीय सरकारसँग यो सहकार्य गरेर 1 बजेसम्म यसलाई चाहिँ निःशुल्क प्रवेश, सर्वसाधारणको पहुँचमा पुग्ने गरी निःशुल्क प्रवेश गरौँ भन्ने उद्देश्यले 1 बजेसम्म निःशुल्क टिकट लगाएका हौँ। अनि ओपेरा हाउसको कुरा आयो नि, यो थारू कल्याणकारीले यो खिचरा महोत्सवले बनाएको होइन ओपेरा हाउस। यो चाहिँ हाम्रो प्रोफाउन्ड टिकट, जो चाहिँ टिकट सौजन्यको हुनुहुन्छ हाम्रो प्रोफाउन्ड एजुकेसन, उहाँले चाहिँ अस्ट्रेलिया, स्पेसली अस्ट्रेलिया पठाएर अस्ट्रेलिया पठाउने स्टुडेन्ट उहाँहरूको चाहिँ आफ्नो प्रचारको लागि चाहिँ यो ओपेरा हाउस निर्माण गरेको हो। यो विशुद्ध प्रोफाउन्डले निर्माण गरेको हो, थारू कल्याणकारीले खिचरा महोत्सवले निर्माण गरेको होइन।
टिकटको विषयमा के जस्तै 1 बजीसम्म टिकट नलाग्ने भन्नुभएको छ, त्यसपछि चाहिँ के गर्नु?
हजुर, त्यसपछि अब 1 बजेपछि नै तपाईँ 1 बजे अगाडि हाम्रो लाखौँ के अरे हजारौँ दर्शक गए पनि हामी त्यो छैन, भित्र जाओस्,
भित्रको मान्छेहरू
ल ल ल,
बेलुका 10 बजे बस्दा पनि केही फरक परेन।
बाहिर आएर भित्र जान पाइएन।
त्यो त पाइएन नि।
बिहान 1 बजेसम्म तपाईँको दर्शकहरू जति गए पनि त्यसमा चाहिँ हाम्रो भित्र पसिसकेपछि सकियो।
अनि यो के अरे यो पार्किङ चाहिँ पूर्ण रूपमा निःशुल्क छ हाम्रो है। ल अरू केही जिज्ञासा?
पार्किङ पूर्ण रूपमा निःशुल्क हो।
पार्किङ पूर्ण रूपमा निःशुल्क होइन।
सवारी साधनहरू हरायो भने के छ त्यसको
त्यसको हामीले गार्डको व्यवस्था प्रत्येक पोहोर पनि हामीले ट्राई गरिसक्यौँ। सेक्युरिटी हुन्छ त्यहाँ, हाम्रो सेक्युरिटी हुन्छ पूर्ण रूपमा चाहिँ। हामीले यो अगाडिको वर्षमा पनि हामीले त्यो गरिसकेका छौँ त्यसलाई। धन्यवाद।
राम्रो गर्नुभयो पार्किङ निःशुल्क भने राम्रो।
धन्यवाद। पत्रकारहरूको भित्रको जिज्ञासा अनुसार मूल आयोजक समितिबाट प्रश्न पारिएको छ।
मेरो पनि एउटा
पार्किङ के 1 बजीसम्म मात्रै
होइन होइन होइन, पार्किङ पुरै निःशुल्क हो।
मेरो एउटा जिज्ञासा, यो खिचरा महोत्सवको अब यो 11औं संस्करणमा चलिरहेको छ होइन, एकदम अत्यन्तै राम्रो छ।
भन्नु
कलाकारको दृष्टिकोणले पनि एकदम राम्रो छ। अहिले जुन 1 बजेसम्मको जुन टिकटको नलाग्ने व्यवस्थापन गर्नुभयो, यो चाहिँ एकदमै सराहनीय काम हो, एकदम अत्यन्तै राम्रो काम भएको छ, यसलाई म मान्छु। तर चाहिँ एउटा खिचरा महोत्सवमा अलिकति टाढाबाट आउने मान्छेहरूलाई यहाँ आउन एकदमै असुविधा छ। खिचरा महोत्सवले कमसेकम दुईवटा गाडी राखिदिएर त्यसलाई निःशुल्क बनाइदिने हो भने अलिकति मान्छेहरूको भिडभाड अथवा चहलपहल अलिक राम्रो हुन्थ्यो कि। किनभने त्यहाँबाट यहाँ आउँदाखेरि 100-200 रुपियाँ यहाँ तिर्ने, अनि यहाँबाट जाँदा फेरि 200 रुपियाँ तिर्ने हुँदा 400 रुपियाँ हुन्छ, त्यसै जाने भयो। टिकट काट्ने पैसा त्यहाँ जाने, खाने के, त्यो समस्या छ। खिचरा महोत्सवले यो व्यवस्था गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ सबैको लागि। ल मेरो चाहिँ त्यही हो।
तपाईँको सुझावलाई एकदम धन्यवाद है। हामी यसलाई चाहिँ एकदम मध्यनजर गर्छौँ।
टुङ्गाइदिउँ।
धन्यवाद। र आजको यस पत्रकार।